नमस्कार, सन्चै हुनुहुन्छ? सन्चो हुनुहुन्छ भने एकदमै राम्रो कुरा हो। यदि सन्चो हुनुहुन्न भने चाहिँ तपाईँले आफ्नो ख्याल अलि धेरै राख्नुपर्ने हुन्छ, किनकि काठमाडौँमा एकदमै धेरै चिसो बढेको छ। न्यानो भएर बस्नुहोला, तातो तातो खानुहोला अनि तातो पानी नै पिउनुहोला। यो चाहिँ भयो हाम्रो सन्चो बिसन्चोको कुरा। हामी सन्चो भए पनि, ठिकठाकै भए पनि देश अलि बिसन्चो छ र अहिले देशमा चाहिँ को आयो भने यो देश सन्चो हुन्छ होला, ठिकठाक हुन्छ होला, गजब हुन्छ होला भनेर एकदमै धेरै व्यापक छलफल भइराखेको छ। तपाईँ आफै पनि कति छलफलमा सहभागी हुनु भइराखेको होला। सामाजिक सञ्जालमा पनि त्यतिकै धेरै बहस छ, किनकि निर्वाचन पनि नजिकिँदैछ। को मान्छे नेतृत्वमा आयो भने, देशको डाडु पन्यु चलाउने ठाउँमा आयो भने चाहिँ यो देश सन्चो हुन्छ होला, ठिकठाक हुन्छ होला भनेर अहिले एकदमै व्यापक चर्चा छ। पछिल्लो समय चाहिँ आम नेपालीहरूमा, हामी आम मान्छेमा चाहिँ कस्तो खालको धारणा पनि विकास भइराखेको मैले पाउँछु भने, साउथ इन्डियन मुभीमा हुन्छ नि, हिरो एकदमै माथिबाट उडेर ड्याङ आउँछ अनि ऊ त्यसरी आइसकेपछि अझै गाडीसहित त्यसरी उडेर आइसकेपछि चाहिँ उसले सब कुरा ठिकठाक पारिदिन्छ। अहिले नेपाल भन्ने देश पनि त्यसरी नै कोही एकजना जादुगर, भगवान वा चाहिँ के भन्ने एउटा म्याजिक गर्न सक्ने मान्छे प्रकट भइदियो भने चाहिँ यो नेपाल भन्ने देश एकदमै गजब बन्छ, ठिकठाक हुन्छ भन्ने खालको आम धारणा छ। तर मेरो अनुभवमा, मेरो विचारमा तपाईँहरू धेरैजना मभन्दा अझै धेरै बुझेको, पढेको, जानेको मान्छे, अनुभव गरेको मान्छेहरू, व्यक्तिहरू हुनुहुन्छ, धेरै कुरा भोगेको मान्छेहरू हुनुहुन्छ। मेरो विचारमा चाहिँ यो संसारमा कुनै पनि देश बनाउनको लागि, कुनै पनि गाउँ, नगर वा चाहिँ सहर बनाउनको लागि त्यस्तो कोही जादुगर आउँदैन जो चाहिँ आउने बित्तिकै, जो चाहिँ त्यहाँ प्रकट हुने बित्तिकै चाहिँ सबै कुरा ठिकठाक भइहाल्छ। हाम्रो देश बन्नको लागि, विकास हुनको लागि चाहिँ सानो सानो पार्ट, सानो सानो सिस्टमले पनि काम गर्यो भने मात्रै बल्ल चाहिँ विकास हुन्छ होला जस्तो मलाई लाग्छ। सो अब हामीले निर्वाचन आउँदै गर्दा नयाँ मान्छेहरूलाई नेतृत्वमा देख्न चाहँदै गर्दा चाहिँ हामी नागरिक पनि अब चाहिँ अलिकति अपग्रेड हुनुपर्छ, अपडेट हुनुपर्छ जस्तो लाग्छ। व्यक्ति को आउँछ प्राविधिक कुरा हो, तर उसले आफू सँगसँगै के लिएर आउँछ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हाम्रो जस्तो देशमा चाहिँ जहाँ हामी राम्रो शिक्षा, राम्रो स्वास्थ्य र सामान्य विकासकै लागि तडपिराखेका छौँ वा चाहिँ त्यही चाहना गरिराखेका छौँ, सो हामीले चाहिँ अब नयाँ नेतृत्व खोज्दै गर्दाखेरि चाहिँ व्यक्ति वा अनुहार फलानु मान्छे आउनुपर्छ, फलानु मान्छे अब प्रधानमन्त्री हुनुपर्छ वा फलानु पछि फलानु हुनुपर्छ भनेर चाहिँ व्यक्ति खोज्ने वा कोही अनुहार खोज्ने वा एउटा जादुगर हिरो एउटा चाहिँ को प्रतीक्षा गर्ने भन्दा पनि अब नयाँ आउने मान्छेले चाहिँ, नयाँ आउने नेतृत्वले चाहिँ के अवधारणा लिएर आउँछ, विकासको उसको अवधारणा के हो, शिक्षा, स्वास्थ्य र रोजगारीको अवधारणा के हो, श्रमिकहरूको बारेमा उसको धारणा के हो, ब्युरोक्रेसीको बारेमा उसको अवधारणा के हो, सफा पिउने पानीको बारेमा उसको अवधारणा के हो, नागरिकको जीवनस्तरको बारेमा उसको अवधारणा के हो, रोजगारीको बारेमा के हो भनेर चाहिँ अब हामीले चाहिँ ती विषयहरू खोज्नुपर्छ होला। हामी नागरिकले पनि ती विषयहरूमा छलफल गर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरिमा यो गर्छु त्यो गर्छु भनेर सपना त हामीले कति वर्षदेखि देख्यौँ नि त। सो अवधारणा मात्रै भएर पनि भएन, फेरि त्यसलाई पुरा गर्नको लागि चाहिँ साधन स्रोतको व्यवस्थापन हामी कसरी गर्छौँ भन्ने कुरा पनि क्लियर आउनु पर्यो होइन। जस्तै अब निःशुल्क शिक्षा दिने हो भने चाहिँ त्यसको लागि राज्यले दक्ष जनशक्ति र त्यसलाई चाहिने आर्थिक स्रोत कहाँबाट जुटाउँछ वा नयाँ आउने हाम्रो नेतृत्वले चाहिँ कसरी त्यो कुरालाई पुरा गर्छ, श्रमिकको ज्याला बढाउँछ, रोजगारी सृजना गर्छ भने चाहिँ कहाँबाट गर्छ, कसरी गर्छ, त्यसको लागि आर्थिक स्रोत के हो, कस्ता उद्योगहरू स्थापना गर्छ होइन, भौतिक पूर्वाधार निर्माण गर्छ भने चाहिँ के के बनाउँछ, बाटो बनाउँछ, एयरपोर्ट बनाउँछ, पुलहरू बनाउँछ वा के गर्छ, त्यसको लागि आर्थिक स्रोत कहाँबाट जुटाउँछ, कसरी गर्छ, सरकारी शिक्षा सुधार गर्छ भने चाहिँ अहिलेकै शिक्षा प्रणालीबाट गर्छ, अहिलेकै शिक्षकहरूबाट गर्छ कि कसरी गर्छ, रोजगारीको लागि चाहिँ कस्ता उद्योगहरू खोल्छ, निःशुल्क स्वास्थ्य सेवा दिन्छ भने चाहिँ भइरहेकै अस्पतालहरूबाट दिन्छ कि कहाँबाट दिन्छ, यदि थप्छ भने चाहिँ त्यसको लागि साधन स्रोत कसरी जुटाउँछ, दक्ष जनशक्ति कहाँबाट ल्याउँछ होइन। यी कुराहरूमा चाहिँ अब हामीले चाहिँ विकासको मोडल कस्तो हुन्छ, अब आउने नेतृत्वले, अब हाम्रो निर्वाचनपछि देशको नेतृत्व गर्ने मान्छेले ल्याउने विकासको मोडल कस्तो हुन्छ, श्रमिकको ज्याला बढाउँछ भने त्योबाट कहाँ त्यो कसरी ल्याउँछ, सामाजिक सुरक्षा भत्ता बढाउँछ भने चाहिँ त्यो कसरी व्यवस्थापन गर्छ होइन, सरकारी सेवालाई चाहिँ प्रविधि मैत्री बनाउँछ भने चाहिँ त्यही खालको जनशक्ति र त्यो प्रविधिहरूको व्यवस्थापन कसरी गर्छ, अनलाइनबाट सेवा दिन्छ भने चाहिँ त्यसको व्यवस्थापन कसरी गर्छ, यी कुराहरूमा चाहिँ अब हामी जस्तो युवाहरूले चाहिँ त्यसरी बहस गर्नुपर्छ होला जस्तो मलाई लाग्छ, होइन? किन भन्दाखेरिमा व्यक्ति को आउँछ नेतृत्वमा त्यो प्राविधिक विषय हो, तर त्यो व्यक्तिले आफूसँग के लिएर आउँछ, नागरिकप्रति उसको सोच के छ। कोही एउटा मान्छे एबिसिडी गरेको मान्छे यसभन्दा अगाडि प्रधानमन्त्री थिए होलान्, अब एफजेडको मान्छे कोही आउला, होइन? तर त्यो कुराले चाहिँ हामी नागरिकको जीवनस्तर सुधार्न के म्याटर राख्छ र व्यक्तिले त, तर व्यक्ति आउँदै गर्दा उसको अवधारणाले, उसले ल्याउने नयाँ अवधारणाले, त्यस पछाडि उसले त्यसलाई गर्ने कार्यान्वयनको पाटोले चाहिँ अलि धेरै अर्थ राख्छ होला जस्तो लाग्छ। अनि अर्को कुरा भनेको चाहिँ फेरि देश विकास कसले गर्छ भन्ने प्रश्न पनि हुन्छ क्या। नागरिकले गर्छ कि नेतृत्व वा नेता, सांसद, मन्त्रीले गर्छ भन्ने कुराले पनि अर्थ राख्छ। एउटा नेता राम्रो भएर वा एउटा सांसद मात्रै राम्रो इमान्दार भएर पनि फेरि विकास हुन सक्दैन, सुशासन आउन सक्दैन। हामी नागरिकले हाम्रा प्रतिनिधिहरूलाई, हाम्रा जनप्रतिनिधिहरूलाई चाहिँ के कामको लागि प्रयोग गरिराखेका छौँ, उनीहरूलाई कस्तो काम अराइराखेका छौँ, कस्ता प्रश्नहरू सोधिराखेका छौँ भन्ने कुराले पनि अर्थ राख्छ। हामी हाम्रो सांसदलाई, हाम्रो क्षेत्रको जनप्रतिनिधिलाई के को लागि फोन गर्छौँ? आज मैले लाइसेन्स बोक्न बिर्सेँ, मलाई ट्राफिक प्रहरीले पक्रेको छ, छुटाइदिन भनिदेऊ न भनेर भन्छौँ कि वा चाहिँ आफ्नो गाउँमा जुवा खेल्दै गर्दा प्रहरीले जुवाको खालबाट पक्रेको मान्छेहरू छुटाउनको लागि हाम्रो जनप्रतिनिधिलाई भनिदेऊ न भनेर फोन गर्छौँ कि वा के को लागि फोन गर्छौँ? प्रतिनिधि सभाको निर्वाचन आउँदैछ, उम्मेदवारहरूले चाहिँ गर्ने बाचाहरू धेरै हुन्छ। हामी कस्ता बाचाहरू उनीहरूलाई गर्न लाउँछौँ? धारा, पानी, बाटो माग्छौँ वा चाहिँ घर अगाडि स्कुल माग्छौँ कि तिमीले 5 वर्षमा कस्ता कानुनहरू निर्माण गर्छौ भनेर उनीहरूलाई सोध्छौँ कि के गर्छौँ भन्ने कुराले पनि अर्थ राख्छ होला। सांसद र नेतालाई चाहिँ हामीले आफ्नो व्यक्तिगत कामको लागि, व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्ने, फोन उठाइदिएन, आफ्नो काम गरिदिएन भने चाहिँ त्यस पछाडि तँलाई नेता मान्दिनँ वा तँलाई भोट हाल्दिनँ भन्ने गर्छौँ कि हामी सामाजिक विकास, आफ्नो गाउँको विकास, कानुन निर्माणका कुराहरू, विकासका मुद्दाहरूमा चाहिँ हामी उनीहरूसँग प्रतिबद्धताहरू माग्छौँ वा उनीहरूलाई त्यो खालको जिम्मेवारी दिन्छौँ। त्यसले पनि धेरै ठुलो अर्थ राख्छ जस्तो लाग्छ मलाई। कोही नेता, कोही सांसदले चाहिँ आफ्नो जिम्मेवारीको काम गर्ने खोज गरिरहँदाखेरि चाहिँ हामी कतिको सिंहदरबारमा उनीहरूलाई के को लागि भेट्न जान्छौँ? कानुन अनुसार त यो काम मिल्दैन रहेछ, तर मलाई यो गराउनै छ, तिमीले भनिदेऊ न, तिमी त मेरो जनप्रतिनिधि वा तिमीलाई मैले भोट हालेर पठाएको, मन्त्री बनाएर पठाएको, यो चाहिँ गरिदेऊ न भन्न जान्छौँ कि होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चुन्ने जनप्रतिनिधिहरूलाई चाहिँ हामीले उनीहरूको चाहिँ अवधारणा अनुसार, विकासको मोडल अनुसार, शिक्षा, स्वास्थ्य र रोजगारी वा श्रमिकको पक्षमा, सामाजिक मुद्दाहरूमा, महिला बालबालिकाको वा ज्येष्ठ नागरिकको विषयमा उनीहरूको अवधारणा के हो र त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ उनीहरूले साधन स्रोतको व्यवस्थापन कसरी गर्छन् भन्ने कुरामा मूल्याङ्कन गर्छौँ। जनप्रतिनिधि छान्दै गर्दाखेरि चाहिँ हामीले कुन तहको जनप्रतिनिधिको कस्तो जिम्मेवारी छ र उसले त्यो काम पुरा गर्न सक्छ कि सक्दैन भनेर चाहिँ त्यो कुरा बुझेर छनौट गर्छौँ। हामी नागरिक पनि अलिकति अपडेट हुनुपर्छ होला, अपग्रेड हुनुपर्छ होला जस्तो मलाई लाग्छ, होइन? किनभने सामाजिक सञ्जालमा आउने पोस्टहरू र कमेन्टहरू म हेरिराखेको हुन्छु, होइन? हामी चाहिँ हाम्रो संविधान अध्ययन गरेर, अहिलेको हाम्रो व्यवस्था अध्ययन गरेर, व्यवस्थामा देखिएका अप्ठ्याराहरूमा मात्रै प्रश्न गरिराखेका छौँ कि हामीले कोही नायक मानिराखेको नायकले चाहिँ आज होइन यो संविधान त खत्तमै छ, यो व्यवस्था त खत्तमै छ, यसलाई त फाल्नुपर्छ, अर्को व्यवस्था ल्याउनुपर्छ भन्दा आज हो हो भन्छौँ। भोलि फेरि उसले होइन संविधान त बेस्ट रहेछ, यही व्यवस्था सङ्घीयता नै गजब रहेछ भन्यो भने हो कि क्या हो भन्छौँ कि होइन? हामी चाहिँ कसरी आफ्नो धारणा हामीले निर्माण गरिराखेको छौँ, कति कति परसम्मको समय हामीले सोचिराखेको छौँ, त्यसले पनि अर्थ राख्छ होला। सो अब अहिले त एकदमै धेरै छलफल गर्ने समय छ अनि निर्वाचन आउनलाई केही समय पनि बाँकी छ। जनप्रतिनिधि छनौट गर्दा, चुन्दाखेरि र नयाँ नेतृत्व, नयाँ चाहिँ देशलाई चलाउने मान्छेहरू चुन्दै गर्दाखेरि चाहिँ हामीले अलिकति व्यापक रूपमा, अलिक ब्रोडली छलफल गर्नुपर्छ होला यी विषयहरूमा, अवधारणाहरूमा, विकासको मोडलहरूमा र अहिले हामी चलिरहेको व्यवस्थामा जस्तो मलाई लाग्छ। तपाईँहरूले आफ्नो धारणाहरू पनि राख्न सक्नुहुन्छ। हामी व्यक्ति अनुहारभन्दा पनि हामीलाई चाहिएको सुशासन, विकास, शिक्षा, स्वास्थ्य, रोजगारी को विषयहरूमा चाहिँ अलि धेरै बहस गर्नुपर्छ होला जस्तो मलाई चाहिँ लाग्छ।